भए www.newskasili.com को अन्तर्वार्ता श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ रामेछापबाट प्रतिनिधि सभाको उम्मेदवार हुनुभएको छ नयाँ शक्ति पार्टी नेपालको तर्फबाट। यति बेला वाम र लोकतान्त्रिक गठबन्धनको कारणले देशैभर नेपाली काङ्ग्रेसको लोकतान्त्रिक गठबन्धन पनि चुनावबाट पराजय हुने भएबाट अतालिएको जस्तो देखिन्छ। यहाँहरू नयाँ शक्ति पार्टीको चुनाव तर्फबाट चुनावी मैदान हुनुहुन्छ, के छ, के देख्नु भएको छ, प्रतिस्पर्धा कस्तो हुने देख्नु भएको छ निर्वाचनमा?
अब हामीले नयाँ शक्ति पार्टीले अब त्यत्रो ठुलो हामीले अपेक्षा गरेको होइन, छैन। र तपाईँको जस्तै ठुलो पार्टी नेपाली काङ्ग्रेसले यस्तो गर्यो, कम्युनिस्ट पार्टीले यस्तो गर्यो भनेर त्यसबाट हामी अत्तालिएको पनि छैनौँ। हाम्रो एजेन्डा हो, एजेन्डालाई लिएर जनताको सामु जाने हो। जनताले बुझ्नु पर्यो, एजेन्डालाई पछ्याउनु पर्यो, एजेन्डा हेरेर काम उहाँलाई भोट दिनु पर्यो। त्यसो भयो भने हामीले काङ्ग्रेसले भोट जित्यो जितिहाल्छ भन्ने कुरामा र कम्युनिस्टले चाहिँ गठबन्धनले भोट जितिहाल्छ भनेर हामी आत्तिरहनु पर्ने अवस्था केही पनि देखेको छैन।
जस्तो नयाँ शक्तिको एजेन्डालाई जनताले मन पराउँछन् भन्ने यहाँको कुरा हो।
होइन, विश्वको ब्रह्माण्डमा अहिले बदलिँदो परिस्थितिमा तपाईँले भारतमा, फ्रान्समा, आइसल्यान्डमा तपाईँको चाहिँ यो पुरै राजनीतिक चाहिँ परिवर्तनहरू आइराखेको अवस्थाहरू छ। त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि जनताले अहिले नयाँ शक्तिको खोजीमा जनता छन्। त्यस कारणले गर्दाखेरि हामीले के सोचेको छ भने जनता परिवर्तनको निम्ति आतुर छन्। त्यसो भएको हुनाले नयाँ शक्ति पार्टीलाई उहाँहरूले राम्रोसँग चिन्नुहुन्छ र हामीलाई भोट हाल्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो यहाँहरू निर्वाचनमा जाँदै गर्दाखेरि अब प्रचार प्रसारका कुरा भए, जनतासँगको सहकार्यका कुरा भए, यसलाई कसरी अगाडि बढाउनु भएको छ? यहाँ आफै प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ प्रतिनिधि सभाको लागि, के के बनाएर जनतासँग गइरहनु भएको छ?
हामीले अब जनता सामु हामीले आफ्नो प्रतिबद्धता पत्रहरू, पम्पलेटहरू पठाइसकेका छौँ, जनता सामु पुर्याइसकेका छौँ, होइन। त्यसपछि हामीले अब जनता समक्ष घर दैलो कार्यक्रम पनि हामीले गरिरहेका छौँ। जनतालाई हामीले अबको निकास आर्थिक विकास भन्ने हाम्रो एउटा नारा छ। आर्थिक विकास नभइकन देशको समुन्नत सम्भव छैन। त्यस कारणले हामीले जनतालाई हामी नयाँ शक्ति पार्टी एउटा राजनीतिक वैकल्पिक राजनीतिक शक्ति हो र राजनीतिक सङ्गठन हो। पुरानो शक्तिको बिचमा पुरानो शक्तिबाट चाहिँ हामीले परिवर्तन अब सम्भव छैन। त्यसकारण नयाँ शक्ति चाहिँ जनताले चाहेको छ। यसलाई चाहिँ यो राजनीति पुरानो राजनीतिको विकल्पमा हामी नयाँ शक्ति राजनीति यसलाई ठिक ठाउँमा ल्याउने एउटा धार भनेर हामी उभिएको छौँ। पक्कै पनि हामीलाई जनताले राम्रोसँग उहाँहरूले हाम्रो एजेन्डालाई अध्ययन गर्नुहुनेछ, हाम्रो प्रतिबद्धता पत्रहरू अध्ययन गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
जस्तो नेपालको धेरै ठुलो ग्रामीण भेगहरू छन्, अब जनताले कतिपय सन्दर्भमा निर्वाचनमा भोटका कुरा किनबेच भए भन्ने पनि हामीले सुन्ने गरेका छौँ र जनताले कहिलेकाहीँ त्यो विवेक प्रयोग गर्न नसक्ने अवस्था पनि देखिएको छ। के भन्नुहुन्छ त्यस्तो अवस्थामा जनतालाई नयाँ शक्तिका एजेन्डा नै सही छन् भनेर कसरी बुझाउनुहुन्छ?
हो, हामीले स्थानीय चुनावमा पनि यो कुराहरू भोग्यौँ। जनताहरूलाई पैसा बाँड्ने अनि मत किन्ने त्यस्तो परिस्थितिहरू हामीले सिर्जना भएको हामीले धेरै कुराहरू हामीले त्यो कुरालाई बुझेका छौँ। तैपनि अब जनताहरू अशिक्षित र गरिबीको कारणले थोरै पैसामा पनि बिकेर भोट हाल्छन्। त्यो भोटले चाहिँ देशको विकास र समाजको परिवर्तन सम्भव छैन। जब पैसा हालेर किन्ने, गुन्डागर्दी लगाउने यस्ता राजनीतिक दलहरूको पछाडि कुनै पनि एजेन्डा छैन, उनीहरूको कुनै पनि खाका छैन। उनीहरूसँग उनीहरूको एउटा पुराना पार्टी दलहरूको के थियो भने संविधान बनाउने लास्ट उनीहरूको एउटा विकल्प थियो, त्यो संविधान बन्यो। त्यस पछाडिको भनेको उनीहरूसँग खाका पनि छैन, उनीहरूसँग योजना कार्ययोजनाहरू कुनै केही छैन। त्यसो भएको हुनाले दिशाविहीन भएर चाहिँ उनीहरू लागिरहेको अवस्थामा नयाँ शक्तिले नयाँ ढङ्गले नयाँ चाहिँ के अरे कृषिको कुरा भयो, तपाईँको चाहिँ नि औद्योगिकको कुरा भयो, त्यसपछि सारा कुरा चाहिँ नि सामुदायिक स्कुलको कुरा भयो, खानेपानीको समस्यादेखि लिएर सारा कुराहरूलाई नयाँ शक्तिको जुन उम्मेदवारहरू छन् उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। मैले पनि मेरो रामेछाप जिल्लाको बारेमा समग्र रूपमा मैले क्षेत्र नम्बर 1, 2, 2 नम्बर क्षेत्रमा त म आफै जन्मेको हुर्केको मान्छे र 1 नम्बर क्षेत्रमा पनि मैले प्रशस्त धेरै गाउँपालिकाको वडा वडामा गएर घुमेको छु। त्यहाँ अति विकट छ, पानीहरू नभएको कारणले गर्दाखेरि त्यसलाई समग्र रूपमा विकास गर्ने हाम्रो चाहिँ त्यो अनुसार हामीले एउटा घोषणापत्रमा पनि हामीले तयार गरेको छौँ। त्यही अनुसार चाहिँ हामी अगाडि बढ्न तयार छौँ।
यहाँको भनाइ नयाँ शक्ति नै नेपालको पछिल्लो वैकल्पिक राजनीतिक शक्ति भन्ने हो।
राजनीतिक शक्ति, नयाँ शक्ति, वैकल्पिक राजनीतिक शक्ति किन भनिएको भने पुराना दलबाट अब पुरानो संरचनाबाट देशको विकास सम्भव छैन। त्यसकारण नयाँ शक्तिको आवश्यकता छ। नयाँ शक्ति भनेको एउटा राजनीतिक शक्ति हो। त्यो शक्ति संसारभरि, नेपालमा मात्रै नभएर संसारभरिका जनताले अहिले खोजिरहेको अवस्था हो र नयाँ शक्तिले आज नभए पनि हामीलाई टाइम लाग्ला, समय लाग्छ, विकासको कुरा हो, केही समय लाग्ला, त्यसमा हामीले पुरा गरेर छाड्छौँ।
जस्तो यहाँ उम्मेदवार हुँदै गर्दाखेरि यहाँका पनि एउटा प्रतिबद्धता होला जनतासँग, क्रमागत रूपमा भनिदिनुहोस् न के के प्रतिबद्धता छ?
मैले सबैभन्दा म रामेछापमा जन्मेको हुर्किएको, त्यहीँ जन्मेर त्यहीँ हुर्किएको मान्छे, मैले सबैभन्दा ठुलो समस्या के देखेको छ भने हाम्रो गाउँको सामुदायिक स्कुलमा सबै शिक्षकहरू पार्टीको झोले भएर हिँडे। त्यसकारण शिक्षाहरूमा एकदम कमजोरी भयो। अहिले गाउँको चाहिँ नि साना साना गरिबले पनि काठमाडौँ ल्याएर पढाउनु पर्ने अवस्था आयो। त्यसलाई चाहिँ मैले मध्यनजर गरेर गाउँको सामुदायिक स्कुललाई त्यो नर्सरीदेखि अङ्ग्रेजी भाषामा पढाउन सक्ने पाठ्यक्रम चाहिँ तयार गर्ने र अर्को के अरे जुन भाषिक रूपमा अब बाक्लो भएर बसेको ठाउँमा चाहिँ भाषिक रूपमा जस्तै तामाङ मगर त्यहाँको सुनुवारहरू छन्, अरू माझीहरू छन्, तिनीहरूको भाषामा भाषिक रूपमा चाहिँ जुन ठाउँमा त्यो शिक्षा चाहिँ भाषाको आफ्नो भाषाको चाहिँ शिक्षा पनि लागू गर्ने भन्ने मैले एक नम्बरमा त्यसलाई लिएको छु। र दुई नम्बरमा हाम्रो रामेछाप जिल्लाको जुन चाहिँ तामाकोसी बगिरहेको छ, सुनकोसी बगिरहेको छ, त्यहाँको माथिल्लो भएको मान्छेले सबभन्दा ठुलो समस्या भनेको पानी, खानेपानीको समस्या भोगिरहेको छ। त्यसलाई चाहिँ एउटा गुरु योजना बनाएर अगाडि बढ्ने र त्यहाँको मान्छेले पिउने पानी चाहिँ सजिलो तरिकाले चाहिँ नि पिउनु पाउन् र आफ्नो शरीर स्वच्छ राख्नु पाउन् भन्ने कुरा दुई नम्बरमा म त्यो राखी मेरो चाहिँ उसमा त्यो छ। र तिन नम्बरमा मैले तपाईँको त्रिवेणीदेखि खाँडादेवी कण्ठेश्वर हुँदै सानो सैलुङ, ठुलो सैलुङ, दोरम्बा हुँदै योसम्म चाहिँ एउटा पर्यटकीय क्षेत्रको र धार्मिक क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य मैले राखेको छु। त्यसलाई चाहिँ नि पर्यटक जानको लागि प्रत्येक ठाउँ ठाउँमा गाउँ गाउँमा जस्तै गाल्बा, दोरम्बा, टोकरपुरको माथि गौसरा, यो बुढापानीहरूमा सानो होमस्टेहरू तयार गरेर भौतिक पूर्वाधार तयार गरेर त्यसलाई पर्यटकीय क्षेत्रमा चाहिँ मैले विकास गर्ने लक्ष्य लिएको छु एउटा। 4 नम्बर, 3 नम्बरमा मैले 4 नम्बरमा तपाईँको भन्नुपर्दाखेरि सडक, हाम्रो जस्तै काभ्रे जिल्लाबाट जोडिएको रामेछाप जिल्लामा जोडिएको सडक, अनि त्यसपछि आएर जस्तै अब रामेछापबाट चाहिँ ओखलढुङ्गा जाने बाटो अनि सोलु जाने बाटो, यो बाटोको बिचलाई चाहिँ रामेछापबाट पुरै कालोपत्रे बनाएर एक जिल्लाबाट अर्को जिल्लामा जाने सिमानासम्म चाहिँ कालोपत्रे बनाएर जनतालाई सजिलोसँग चाहिँ आवत जावत गर्न सक्ने र त्यो ठाउँमा खोलाहरू, सानो सानो खोलाहरूमा पुल राखेर त्यसलाई चाहिँ सबभन्दा पहिला त्यसलाई विकास गर्ने मेरो लक्ष्य छ।
त्यसै मूल लक्ष्य चाहिँ सडक नै हो।
सडक नै हो।
जस्तो रामेछाप जलविद्युतको नि भण्डार छ, जलविद्युतको क्षेत्रमा विकास गर्ने यहाँको योजनाहरू के के छन्?
जलविद्युतको योजनामा हाम्रो प्रशस्तै अब खिम्ती योजनाले पनि हाम्रो चाहिँ त्यत्रो योजना पर्यो, त्यो लगेर अहिले तपाईँको इन्डियामा बेचिराखेको अवस्था छ। हाम्रो त्यहीँको जनताले चाहिँ त्यो उपभोग गर्न नपाएको अवस्था हो र त्यसलाई मैले जस्तै अब खिम्ती, माथिल्लो खिम्ती, त्यहाँ खिम्तीमा दुई तिनवटा योजनाहरू छ। त्यो योजनाबाट रामेछापको सम्पूर्ण जनताको घरमा बत्ती बाल्नुपर्छ भन्ने मेरो मान्यता छ। र तपाईँको जस्तै तामैकोसीबाट पनि हामीले लिफ्टिङ गरेर माथि लगेर सानो जलविद्युत उत्पादन गर्न सकिन्छ। यता सुनकोसीबाट पनि हामीले माथि तानेर पनि त्यसलाई चाहिँ नि जलविद्युत उत्पादन गर्न सकिन्छ। सकेसम्म मेरो प्रयत्नहरू यही रहनेछ।
जलविद्युत सडकका कुरा भयो, पर्यटनका कुरा भयो, कृषिमा के छ योजना छ यहाँको?
कृषिमा रामेछापमा प्रशस्तै खाली जग्गाहरू छन् होइन। अब सुक्खा भएर बसिराखेको अवस्था छ, त्यहाँ चाहिँ नि हिउँदो बर्खे बाली मात्रै हुन्छ। त्यसको लागि सबभन्दा ठुलो त सिँचाइको नै आवश्यकता छ। सिँचाइको लागि पानी तान्ने ठाउँहरू प्रशस्त छ, लाने ठाउँहरू पनि प्रशस्त छ। त्यसलाई चाहिँ मैले मेन गरेर माथिल्लो भागमा, रामेछापको माथिल्लो भागमा आलुहरू प्रशस्त फल्ने र गहुँ, उवा पनि हाम्रो चाहिँ एउटा अर्ग्यानिक एउटा चाहिँ तपाईँको खेती हो। उवा प्रशस्त मात्रामा फलाउन सकिन्छ माथिल्लो ठाउँमा, जौ प्रशस्त फलाउन सकिन्छ, यो पनि अर्ग्यानिक चिज हो। यो दबाईको रूपमा प्रयोग गर्न सक्ने जति पनि फापरहरू फल्छन् ती सबै तल्लो भागमा तपाईँको रामेछापको तल्लो भागमा जुनारहरू फल्छ। त्यसलाई चाहिँ मैले जैविक ऊबाट होइन र अर्ग्यानिक जस्तै त्यहाँको चाहिँ नि स्रोत साधनबाट चाहिँ उत्पादन गरेर त्यहीँको चाहिँ नि मान्छेलाई चाहिँ त्यहीँको चाहिँ नि जनतालाई त्यहीँको लगाएर त्यसबाट चाहिँ नि बाहिरको पर्यटकहरूलाई अर्ग्यानिक खाना खुवाउने र त्यहाँ चाहिँ होमस्टेहरूमा माथि पुऱ्याएर उनीहरूलाई अर्ग्यानिक खाना आफ्नो गाउँको चाहिँ नि वेशभूषा एउटा झल्कने गरेर खाना खुवाउने मेरो लक्ष्य त्यो पनि छ।
जस्तो एकचोटि मतदाताहरूलाई भनिदिनुहोस्, कोमलबहादुर थापा नयाँ शक्ति पार्टी रामेछापको प्रतिनिधि सभा उम्मेदवार, कोमलबहादुर मगरलाई नै जनताले मतदान किन गर्ने, के कारण हो?
अरू पार्टी र मेरोमा अलिकति फरक छ, किनभने धेरै काङ्ग्रेसले पनि 7 दशक चलाइसकेको उनीहरूको बीपी कोइरालाको समाजवाद समाजवाद भन्यो, उहाँहरूले छोडिसकेको अवस्था, उनीहरू धार त्यो बाटोविहीन भइसकेको अवस्था छ। र एमालेमा पनि त्यस्तो कुनै पनि भिजन र खाका कोर्न सक्ने क्षमता भएको चाहिँ मैले कसैलाई देखेको छैन। र माओवादीमा चाहिँ त्यस्तो माओवादी एउटा अहिले सेफ ल्यान्डिङ मात्रै माओवादीले खोजिराखेको अवस्था हो। उहाँहरूले पनि त्यस्तो भिजन लिएर म देशको विकासै गर्छु भनेर उहाँहरूले चाहिँ भन्न सक्ने अवस्था कहीँ पनि छैन। त्यस कारणले मैले नयाँ शक्ति पार्टी नेपालबाट प्रतिनिधि सभामा उम्मेदवार दिएको छु। त्यसमा मलाई जनताले अवश्य नै मेरो चाहिँ खाकाहरू हेर्नुहुनेछ, त्यसलाई चाहिँ बुझ्नुहुनेछ, त्यसपछि मलाई चाहिँ भोट हालेर जिताउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
जस्तो नयाँ शक्ति स्थापना भएको भर्खरको पार्टी हो, आर्थिक रूपमा नै कमजोर छ भनिन्छ, निर्वाचनमा त धेरै ठुला आर्थिक चलखेलहरू भएको देखिन्छ, यसले तपाईँहरूलाई असर गर्दैन निर्वाचनमा जनताले?
हो, यो कुरा सही हो, तपाईँले सही ठिक भन्नुभयो। हामी आर्थिक रूपमा एकदम अहिले कमजोरी छौँ होइन। आर्थिक रूपमा कमजोरी भए तापनि हामी सिद्धान्तमा हामी त्यस्तो विचलित छैनौँ र सिद्धान्तमा हामी कमी कमजोरी छैनौँ। हाम्रो खाकाहरूमा त्यस्तो विचलित भएर हामी कमजोरी भएर हामी निस्केको छैनौँ। त्यस कारणले हामी कोहीभन्दा हामीलाई कमी हुन्छ जस्तो हामीलाई लाग्दैन, किनभने जनताले अहिले नयाँ परिवर्तनको कुराहरू चाहेको छ। परिवर्तनको प्रशस्तै खाकाहरू हामीसँग छ। त्यो खाकाहरू उहाँहरूले बुझिदिनु भयो भने नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीको अगाडि हामीलाई त्यस्तो ठुलो समस्या पर्छ जस्तो हामीलाई लाग्दैन।
जस्तो यहाँले भन्नुभयो हामीले आर्थिक समृद्धिका कुरा उठाइरहेका छौँ, हो केही समय अगाडिसम्म नयाँ शक्तिले आर्थिक समृद्धिको कुरा नउठाउँदासम्म कुनै पनि दलले यो विषयमा कुरा उठाएको थिएन, तर अहिले चाहिँ आर्थिक समृद्धिका कुरा नै नारा नै अन्य दलहरूले लिइदिइसके, अन्य दलहरूले उठाउँदाखेरि नयाँ शक्तिलाई यहाँ पनि समस्यामा पारेको हो कि के छ? यहाँले के भन्नुहुन्छ यसबारे?
त्यो बिल्कुल हो, किनभने हामीले जुन कुराहरू हामीले सबभन्दा पहिला हामीले नयाँ शक्तिले अबको निकास आर्थिक विकास सम्भव छ हाम्रै पालामा भन्ने जुन नारा लिएको थियो, त्यो नारालाई चाहिँ सबै पार्टीले स्थानीय चुनावमा पनि प्रयोग गर्यो। हुबाहु यताउता दायाँ बायाँ मोडमाड गरेर त्यसलाई चाहिँ उहाँहरूले चाहिँ त्यो बनाउनु भयो होइन। निकालेको सबभन्दा पहिला नयाँ शक्ति पार्टीले हो, उहाँहरूले चोर्नुभयो, हाम्रो चाहिँ नि उसमा उहाँहरूले चाहिँ नि हिँड्नुभयो, बाटोमा हिँड्नुभयो। त्यो कुरा जनताले बुझ्नुपर्छ होइन। त्यो सबै कुरा जनतामा निर्भर छ। यो कसले लिएको हो, नेपाली काङ्ग्रेसले लिएको हो कि एमाले लिएको हो कि नेकपा माओवादीले लिएको हो कि भन्ने कुरा, यो नयाँ शक्तिको हो कि भन्ने कुरा सम्पूर्ण कुरा चाहिँ नि त्यो फैसला गर्ने कुरा भनेको जनतामा निहित छन्। जनताले यो कुरा बुझेर नयाँ शक्ति पार्टी भनेको यस्तो रहेछ, अबको विकास नभइकन हाम्रो चाहिँ देशको उन्नति हुन सक्दैन र बेरोजगारी युवाहरूलाई हामीले रोक्न सक्दैन र बेरोजगारी युवाको लागि हामीले यो देशमा नै औद्योगिक क्षेत्रहरू खोलेर, सानो घरेलु उद्योगहरू खोलेर जनतालाई, देशको युवाहरूलाई यहाँ रोक्न आवश्यक छ। कैयौँ युवाहरू विदेशमा जान्छ, तिनै चाहिँ मरेको लासहरू आइपुगेको हुन्छ एयरपोर्टमा, लाखौँ दुईवटा तिनवटा लास दिनको आइराखेको हुन्छ। त्यो कुराहरू हाम्रो नेताहरूले अहिलेसम्म बुझ्न सकेको अवस्था छैन। र मैले के बुझेसम्म चाहिँ तपाईँको हाम्रो देशमा जबसम्म जनता अलिकति प्रशिक्षित हुँदैन, पुरानै पार्टी, पुरानै संस्कार, पुरानै उसमा बसिराख्यो भने हाम्रो देशको विकासको सम्भव छैन। त्यसलाई अलिकति नयाँ रूपले जनताले हेरिदिनु पर्यो भन्ने कुरा म जनता सामु राख्न चाहन्छु।
यहाँले भनेको कुरा जनताले गर्न त यहाँहरूको सङ्गठनको व्यापक सञ्जाल तलतिर पुर्याउनु पर्यो। यसको व्यापक सञ्जाल बिना त जनताले कसरी मतदान गर्छन्? यसबारेमा के छ योजना सञ्जाल पुर्याउने?
हो, हामीले जनता सामु सबै कुरा पुर्याउन सकेका छैन। अब हामी बिस्तारै बिस्तारै हामी जनता सामु घर घरमा गएर हामी यो कुरा बुझाउने कोसिस गर्छौँ र प्रयत्न पनि जारी छ। हामी जनतालाई नयाँ शक्ति भनेको के हो, नयाँ शक्तिले गर्ने काम के हो, यहाँबाट के फाइदा छ, यो कुराहरू सबै कुरा जनताहरूको समक्ष हामी लान्छौँ र हाम्रो घोषणापत्रमा पनि छ, हाम्रो प्रतिबद्धता पत्रहरूमा पनि हामीले लेखेको छौँ। त्यस कारणले जनताले आत्तिनुपर्ने, ठुलो पार्टी आयो यो नै हो त्यो नै हो भनेर आत्तिएर गर्नुपर्ने छ। विचार विवेक पुऱ्याएर चाहिँ उहाँहरूले मत हाल्नु छ भन्ने हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ र उहाँहरूलाई म यही आग्रह पनि गर्न चाहन्छु।
अन्त्यमा newskosheli.com मार्फत आम रामेछापका मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले रामेछापवासी दाजुभाइ दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने तपाईँहरूले अहिलेसम्मको अवस्थामा हामी विकराल अवस्थामा रामेछापवासी हामी एउटा अन्यल अवस्थामा हामी बसिराखेको छौँ। त्यो अन्यललाई, अन्धकारलाई चिर्नका लागि हामीले नयाँ विकल्प खोज्नुपर्ने हुन्छ। नयाँ विकल्प भनेको एउटै मात्रै विकल्प हो, नयाँ शक्ति पार्टी हो। हामीले जनता सामु जति पनि कुराहरू गर्छौँ, अरू पार्टीका कुराहरू धेरै हामीले सुनेका छौँ होइन, तर उहाँहरूको त्यो भनाइमा बोलीमा मात्रै सीमित छ। हामी यसलाई जे भन्छौँ त्यही गर्छौँ भनेर हामीले एउटा नारा पनि बनाएको छ र त्यो अनुसार हामी अगाडि बढ्न तयार छौँ।
अन्तर्वार्ताको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद। मैले तपाईँको न्युज डट कोसेलीलाई पनि तपाईँले यो समय दिनुभयो, जनताको सामु मेरो कुराहरू राख्ने, विचारहरू राख्ने म अवसर दिनुभयो, त्यसमा यो तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।